नमस्ते साथीहरू, स्वागत छ तपाईहरूलाई जापानिज गुरु च्यानलमा। आजको लेसन 32 मा हामी जापानी भाषामा सुझाव दिन र अनुमान गर्न प्रयोग हुने महत्त्वपूर्ण व्याकरणबारे सिक्नेछौँ। यो लेसनमा हामी होगा इदेस, देस्यो, दारो अथवा खामोसिरेमासेन जस्ता शब्दहरूको बारेमा यो लेसनमा हामी पढ्नेछौँ। यहाँ होगा इदेस भनेको के हो भन्दा के गर्नु राम्रो हुन्छ भनेर कसैसँग सुझाव दिनका लागि चाहिँ प्रयोग गर्ने गरिन्छ। र यो देस्यो भनेको के हो भने कुनै आधारमा अनुमान व्यक्त गर्न चाहिँ प्रयोग गर्ने गरिन्छ। र अर्को छ खामोसिरेमासेन। खामोसिरेमासेन भनेको कुनै कुरा पक्का नभएको तर सम्भावना रहेको कुरा व्यक्त गर्न चाहिँ प्रयोग गर्ने गरिन्छ है त। यो चाहिँ देस्यो भन्दा अलि कम निश्चितताको लागि चाहिँ प्रयोग गर्ने गरिन्छ। ल अब विस्तृत रूपमा जाउँ है त। सुरुमा छ होगा इदेस। होगा इदेसलाई गराउनको लागि हामी भर्बलाई के गर्छौँ भने ता फर्ममा लगेर, पास्ट फर्ममा लगेर होगा इदेस जोड्ने गर्छौँ। यसो गर्दा यो गर्दा ठिक होला अथवा हुन्छ भनेर कसैलाई सुझाव दिन प्रयोग गर्ने भयो। र कसैलाई कहिलेकाहीँ यसो नगर्दा ठिक होला भनेर सुझाव दिनको लागि चाहिँ भर्बलाई नाइ फर्ममा लगेर होगा इदेस जोड्यो भने यसो नगर्दा ठिक होला अथवा हुन्छ भन्ने गरिन्छ। कसैलाई अलिक कडा रूपमा कुनै कुरा गर्न वा नगर्न सुझाव अथवा सल्लाह दिँदा यस स्वरूपको प्रयोग गर्ने गरिन्छ। भर्बको ता फर्म प्लस होगा इदेस है त। पोजिटिभ फर्मबाट चाहिँ हामी बनाउन सिकौँ। गर्दा ठिक होला अथवा हुन्छ भनेर सुझाव दिनेलाई केही इक्जाम्पल्सहरू बनाइहेरौँ है त। निकु दाके ज्यानाकु यासाई मो ताबेता होगा इदेस यो, हैन? निकु दाके ज्यानाकु यासाई मो ताबेता होगा इदेस यो। भर्बलाई ता फर्ममा लैजाने भनेको भएर ताबेमास भनेको सेकेन्ड ग्रुप भर्ब हो, त्यसलाई ता फर्ममा लैजाँदा मास हटाएर सिधै ता जोड्ने, त्यही भएर ताबेता होगा इदेस यो लगाइयो। यसको अर्थ हुन्छ मासु मात्र नभई तरकारी पनि खाँदा राम्रो हुन्छ। यो के हो त? कसैलाई सल्लाह सुझाव दिएको। वाकारानाइ तोकी वाकारिमासेन तो इत्ता होगा इदेस, हैन? वाकारानाइ तोकी भनेको नबुझेको बेलामा बुझिन भनेर भन्दा ठिक हुन्छ, राम्रो हुन्छ भन्ने अर्थ भयो। नबुझेको बेला वाकारिमासेन भनेर भन्दा ठिक हुन्छ। जहिले पनि होगा इदेस गराउँदा पोजिटिभ तरिकाले गराउँदै हुनुहुन्छ भने त्यसलाई भर्बलाई ता फर्ममा लानै पर्छ है त। जस्तै अरू फर्ममा लगेर होगा इदेस लाउन मिल्दैन। भर्बलाई रुट भर्बमा लाने, हैन, प्रेजेन्ट पोजिटिभ फर्ममा लाने अथवा के भन्छ यसलाई नेगेटिभ बनाउँदा अरू कुराहरू गर्दा पनि त्यति धेरै युज हुँदैन। त्यही भएर जहिले पनि भर्बलाई कि ता फर्ममा लानु पर्यो कि त नाइ फर्ममा लगेर गराउनु पर्छ है त। वाकारिमासेन भनेर भन्दा ठिक होला। अर्को छ आशा ओकिते, हैन, इचिरित्तोरु मिजु ओ नोन्दा होगा इदेस। बिहान उठेर के त 1 लिटर पानी पिउँदा राम्रो हुन्छ। हो, यसरी हामी भर्बलाई ता फर्ममा लगेर होगा इदेस जोड्यो। यसमा भर्बलाई ते फर्ममा लाने, यस्तो गरेर चाहिँ होगा इदेस लाउने चाहिँ गर्न मिल्दैन है त। ओन्ली ता फर्म अथवा नाइ फर्म। अब नाइ फर्मको बारेमा हेरौँ। भर्बको तारा ई देशले साधारण सल्लाह दिन्छ, तर ता होगा ई देशले भने नदेखिए पनि दुईवटा छनौट मध्ये एउटालाई चाहिँ बढी प्राथमिकता दिने गर्दछ है त। अर्को छ भर्बको नाइफर्म प्लस होगा ई देश। नाइफर्ममा लाने अनि होगा ई देश जोड्ने। यसो गर्दा के हुन्छ हेरौँ है त। किनौनो केकी देशकारा, किनौनो केकी देशकारा ताबेनाइ होगा ई देश, हैन? ताबेनाइ होगा ई देश। हिजोको केक भएकाले के त नखाँदा ठिक हुन्छ, यसो नगर्दा हुन्छ। जसरी पनि गर्ने नगर्ने सुझाव दिने हो है त होगा ई देशको अर्थ चाहिँ। ताबाको हो सुवानाइ होगा ई देश, हैन? ताबाको हो सुवानाइ होगा ई देश। स्मोक नगर्दा ठिक हुन्छ, चुरोट नतान्दा ठिक हुन्छ भन्ने अर्थ भयो। खाजेगा चुयोइ देशकारा मादो हो आकेनाई हो गाई देश, आकेनाई हो गाई देश हैन। अब यहाँ के गरेको छ भन्दाखेरि ताबेनाई भनेको सेकेन्ड ग्रुप भर्ब हो, त्यही भएर सिधै नाइ जोड्यौँ। सुवानाई भन्छ, सुइमास भनेको पिउनु, तान्नु, चुरोट तान्नुलाई सुइमास। नाइ फर्ममा लाँदा के गर्छौँ त फर्स्ट ग्रुप भर्बलाई आ स्वरमा लगेर नाइ जोड्ने, सुवानाई भएको। र यहाँ चाहिँ अर्को छ आकेमास भनेको के त खोल्नु, आके नाइ सेकेन्ड ग्रुप भर्ब भएको भएर आके नाइ गर्दा नखोल्दा भन्ने अर्थ हुने भयो। हावा चलिरहेको छ त्यसैले झ्याल नखोल्नु नै राम्रो हुन्छ। यसरी हामी भर्बको ता फर्म र भर्बको नाइ फर्मलाई होगा यी देशसँग जोडेर कसैलाई यसो गर्दा ठिक हुन्छ, यसो नगर्दा ठिक हुन्छ भनेर सल्लाह सुझाव दिन सक्ने भयौँ है त। आशा छ तपाईहरूले यो होगा यी देशलाई राम्रोसँग बुझ्नुभयो। अब अरू हेरौँ। स्योकुजी नो तोकी स्याबेरा नाइ होगा यी देश हैन। स्योकुजी नो तोकी स्याबेरा नाइ के हो त? स्याबेरा नाइ भनेको स्याबेरीमास भनेको चाहिँ के हो भने बोल्नु, बोल्नुलाई स्याबेरीमास भन्छ। यो फर्स्ट ग्रुप भर्ब भएको भएर रिलाई रामा लग्यो, स्याबेरा नाइ होगा यी देश। खाना खाने बेला नबोल्दा ठिक हुन्छ। नेरु माइनी सुमाहो ओ चुखावा नाइ होगा यी देश हैन। सुत्नु अघि स्मार्टफोन अथवा मोबाइल फोन नचलाउँदा ठिक हुन्छ। र अब यसको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू पनि छन्। अवस्था अनुसार आफ्नो सोच अरूमा जबरजस्ती लाद्न खोजेको भान हुने भएको हुनाले त्यसमा ध्यान दिने हैन। यसो गर्दा ठिक हुन्छ भनेर भन्दाखेरि आफूले चाहिँ आफ्नो सोच आफ्नो विचार चाहिँ अरूलाई जबरजस्ती लादे जस्तो हुन्छ है त। त्यही भएर त्यस्तो अवस्थामा प्रयोग गर्दाखेरि अलिकति ध्यान दिनुपर्ने हुन्छ। योले अन्त्य गर्दा आफ्नो सुझाव अलि स्ट्रङ हुने भएकाले त्यसतर्फ पनि ध्यान दिने हैन। देशियो भनेर बनाउँछौँ नि हामी, हो त्यस्तो बेलामा पनि ध्यान दिनुपर्ने हुन्छ। आफूले यो कुराको प्रयोग गर्दाखेरि अरूलाई चाहिँ असर नपरोस् त्यसरी प्रयोग गर्नुपर्छ है त। अब अर्को छ भर्बको अनि यी एडजेक्टिभको प्लेन फर्ममा राख्ने, त्यसपछि ना एडजेक्टिभ र नाउनलाई प्लेन फर्ममा राख्ने है। र यसमा चाहिँ प्लेन फर्ममा राख्दाखेरि के हुन्छ भने दा राखिँदैन। फेरि एउटा कुरा जान्नु होला, यो के हो भन्दाखेरि देश्यो दारो। देश्यो दारोको अर्थ चाहिँ कस्तो हुन्छ भने देश जस्तै नै हो, तर यहाँ हेरौँ है त, भर्बलाई चाहिँ के गर्यो भने प्लेन फर्ममा लाने, यी एडजेक्टिभलाई पनि प्लेन फर्ममा लाने। त्यो अवस्थामा के हुन्छ भने यी एडजेक्टिभको देश हटाइन्छ, भर्बको चाहिँ के हुन्छ मास हटाइन्छ र यसलाई चाहिँ प्लेन फर्ममा लगिन्छ। त्यही भएर यहाँ देश आउँदैन। अब ना एडजेक्टिभ र नाउनको प्लेन फर्म भन्दा के हुन्छ त लास्टको देशलाई दामा चेन्ज गरिन्छ। तर यो देश्यो र दारो भएको अर्थ नै दा अथवा देश सेम हुने भएको हुनाले हामीले प्लेन फर्म युज गर्दाखेरि यो फर्ममा मात्रै है त, ना एडजेक्टिभ र नाउनमा दाको प्रयोग गर्दैनौँ। पाएका केही जानकारीलाई आधार मानी वक्ताले गर्ने अनुमानलाई व्यक्त गर्दा यो स्वरूपको प्रयोग गर्ने गरिन्छ। जस्तै इक्जाम्पल्समा हेरौँ है त। आसितावा आमेगा फुरु देश्यो हैन, भोलि पानी पर्छ होला भन्ने अर्थ हुने भयो। अब आफूले हैन कतैबाट पाएको जानकारीलाई आधार मानेर, जस्तै भोलि पानी पर्ने कुरा पक्कै पनि यो मान्छेले के गर्यो त वेदरमा गएर हेऱ्यो होला हैन, त्यही भएर भोलि पानी पर्छ होला भनेर गेस गर्यो। के हो त भन्दा पानी पर्छ होला भन्नुको आधार चाहिँ पक्कै पनि वेदर फोरकास्ट हुनसक्छ हैन। हो त्यहाँबाट हेरेर चाहिँ उसले थाहा पाएर भनेको कुरालाई चाहिँ देश्यो भन्छ। यस्तो बेलामा भर्बलाई हामी रुट भर्बमा लान्छौँ। फुरु भनेर आयो, फुरिमासको फुरु देश्यो, आसितामो आचुई देश्यो हैन। यी एडजेक्टिभ आउँदा के हुन्छ त देशको सट्टामा हामी देश्यो राख्यौँ। भोलि पनि गर्मी हुन्छ होला, आसितावा हिमा देश्यो, भोलि फुर्सद होला हैन। हो आनोहितो वा इस्या देश्यो, हिमा भनेको के त हिमा भनेको ना एडजेक्टिभ हो, त्यही भएर यहाँ यो दालाई राखेनौँ। प्लेन फर्म त भन्यो तर दा नराख्ने, अनि नाउनमा पनि दा नराख्ने। आनोहितो वा इस्या देश्यो, त्यो व्यक्ति डाक्टर होला, डाक्टर हो भन्ने अर्थ भयो त।
यसपछि अर्को हेरौँ खामोसिरेमासेनको प्रयोग। खामोसिरेमासेनको प्रयोग गर्दा पनि भर्बलाई र यी एडजेक्टिभहरूलाई पनि के गर्ने भने प्लेन फर्ममा राखेर जोड्नुपर्ने हुन्छ। ना एडजेक्टिभ र नाउनमा पनि प्लेन फर्ममा राखिन्छ, तर यो दालाई चाहिँ राख्न पाइँदैन है त। अगाडि देस्योमा गरे जस्तै यो खामोसिरेमासेनमा पनि ना एडजेक्टिभ र नाउनमा प्लेन फर्ममा राख्दा जुन दा आउने गर्छ त्यो दालाई चाहिँ हामी यसमा राख्ने गर्दैनौँ। खामोसिरेमासेन भनेको के हो त भन्दा हुन पनि सक्छ र गर्न पनि सक्छ भनेर अनुमान लगाउने, कुनै घटना घट्न सक्ने सम्भावनालाई अनुमान वा आशंका व्यक्त गर्नको लागि यो स्वरूपको प्रयोग गर्ने गरिन्छ। तर देशियोभन्दा खामोसिरेमासेन स्वरूपको कार्य चाहिँ हुने सम्भावना अलिकता कम हुने गर्छ। जस्तै उदाहरणसहित हेरौँ है त। आसितावा आमेगा फुरु खामोसिरेमासेन, भोलि पानी पर्न पनि सक्छ है त। यो के हो भने आफ्नो अनुमानलाई कसैलाई अथवा आशंकालाई भनेको कुरा, मनमा लागेको कुरा कसैलाई व्यक्त गर्दाखेरि चाहिँ यसरी व्यक्त गर्न सकिन्छ। त्यस्तो अवस्थामा यदि भर्ब आएको छ भने रुट भर्बमा राख्ने। कोनो सुपु वा खाराकुनाई खामोसिरेमासेन हैन। खाराई भनेको के त पिरो, खाराकुनाई भनेको नेगेटिभ भयो, पिरो छैन अथवा पिरो नहुन पनि सक्छ भन्ने अर्थ दियो। यो सुप पिरो नहुन पनि सक्छ। आसितावा हिमा खामोसिरेमासेन, भोलि फुर्सद हुन पनि सक्छ है त। यहाँ के गर्यो भने यो हिमा आउँदाखेरि हिमाको प्लेन फर्म के हुन्छ त ना एडजेक्टिभको दा लगाउने गरिन्थ्यो हैन। हो, यहाँ चाहिँ यस्तो फर्ममा खामोसिरेमासेन आउँदाखेरि दाको प्रयोग गर्न पाइँदैन है त। यो कुरालाई तपाईहरुले ध्यान दिनुहोला। देस्योमा देस्यो दारो खामोसिरेमासेन अथवा खामोसिरेनाइमा दाको प्रयोग गर्न पाइँदैन र नाउनमा पनि सेम केस। आसितावा यासुमी खामोसिरेमासेन, भोलि बिदा हुन पनि सक्छ हैन। यसरी चाहिँ हामी के गर्यौँ भने खामोसिरेमासेन अथवा खामोसिरेनाई भन्ने कुराहरूको बारेमा चाहिँ पढ्यौँ। यसको अर्थ के हुन्छ त कुनै घटना घट्न पनि सक्छ, हुन पनि सक्छ भनेर आशंका अथवा आफूले अनुमान लगाएको है त। अर्को हेरौँ त केही एडभर्बहरूको बारेमा जानकारी दिन्छु तपाईहरुलाई। तपाईहरुले सुनिराख्नु भएको थियो होला इक्जाम्पल्सहरूमा, रेन्स्युहरूमा कित्तो, ताबुन, मोसिखास्तारा जस्ता शब्दहरू। यिनीहरू के हुन् त भन्दा यिनीहरू एडभर्बहरू हुन्। जापानी भाषामा यसलाई फुकुसी भन्ने गरिन्छ। यिनीहरूको प्रयोग हेरौँ है त। कित्तो भनेको अवश्य पक्कै भन्ने अर्थ हुन्छ। वक्ताले भनेको कुरा हुने सम्भावना अथवा सम्भाव्यता धेरै नै भएको अवस्थामा चाहिँ के हुन्छ एडभर्ब फुकुसीहरूको प्रयोग गर्ने गरिन्छ। यो मात्रै नभएर माथिको सबैको कुरा गरेको है त। जस्तै इक्जाम्पल हेरौँ त, कोनिया कित्तो आमेगा फुरिमास हैन, अवश्य नै पक्कै भन्ने भयो। कोनिया भनेको आज राति पक्कै पानी पर्छ है त। यसमा चाहिँ के हुन्छ भने सम्भावना बढी भएको, वक्ताले भनेको कुरामा चाहिँ सम्भावना, आज राति पानी स्योर पर्छ भन्ने कुरा गर्यो भने त्यस्तो अवस्थामा कित्तोको प्रयोग गर्नु पर्यो। सोरेवा कित्तो गोखाइदा हैन, गोखाइदा भनेको के हो भने मिसअन्डरस्ट्यान्डिङ भन्छ। मिसअन्डरस्ट्यान्डिङ, सोरेवा कित्तो गोखाइदा हैन, त्यो स्योर मिसअन्डरस्ट्यान्डिङ हो भनेर भन्न सकियो। खानोजो वा कित्तो सिकेन्नी गोगाकु सुरु देशो, खानोजो वा कित्तो सिकेन्नी गोगाकु सुरु देशो हैन, उनले परीक्षामा पक्कै पनि परीक्षा पास गर्ने छिन् भनेर भनेको छ। अब आफ्नो क्लासको स्टुडेन्ट कस्तो छ भन्ने कुरा त सेन्सेलाई थाहा हुन्छ नि हैन। हो, अब कसैको बारेमा यो मान्छेले त स्योर पास गर्छ भन्ने त लाग्छ नि त हैन, मेहनत गरेको छ, राम्रोसँग पढाएको छ भने पास गर्छ भन्ने स्योर हुन्छ। हो, त्यस्तो पक्का पक्की भएको अवस्थामा भन्नुपर्दा चाहिँ कित्तोको प्रयोग गरिन्छ है त। उनी पक्कै पनि परीक्षा पास गर्ने छिन्। आज राति पक्कै पानी पर्छ भन्यो, त्यो स्योर मिसअन्डरस्ट्यान्डिङ हो भन्यो, पक्कै स्योर पक्कै भनेर लगाएको छ। यसको अर्थ चाहिँ के हुँदो रहेछ कित्तो।
अर्को हेरौँ त ताबुन। ताबुन भनेको सायद। अब यसको अर्थ तपाईले बुझिसक्नुभयो सायद है त। कार्य हुने सम्भावना कित्तोको भन्दा कम भएमा, अगाडि पक्कै साँच्चै भन्नुभन्दा चाहिँ अलिकति कम भयो भने चाहिँ प्रायःजसो देस्योको साथमा यो ताबुनको प्रयोग गर्ने गरिन्छ है। ताबुन अक्सर तो ओमैमासँग चाहिँ प्रयोग गरिन्छ। ल हेरौँ है त। जस्तै कोनिया ताबुन आमेगा फुरु देस्यो। अब कार्य हुने सम्भावना चाहिँ कित्तोको भन्दा कम भएमा चाहिँ के गर्ने त देस्योसँग लाउने हैन। अब कार्य हुने सम्भावना कित्तोको भन्दा कम हुँदा देस्योसँग लगाउने, लास्टमा देस्योले अन्त्य गर्ने। तर ताबुन चाहिँ के हुन्छ भने प्रायः जसो ओमैमासँग लाग्ने हुन्छ सायद भन्दा है त। अब यहाँ चाहिँ कोनिया ताबुन आमेगा फुरु देस्यो, आज राति सायद पानी पर्छ होला भन्यो। त्यसपछि खारेवा ताबुन कोनाइ, सायद उनी आउँदैनन्। खारेवा ताबुन कोनाइ। यामादा सान वा कोनो न्युस हो ताबुन सिरानाइ त ओमैमास हैन। अब के भन्यो भने यामादाजीलाई यो समाचार सायद थाहा छैन जस्तो लाग्छ हैन। अब यहाँ चाहिँ के गर्यो भने ताबुन यहाँ ओमैमाससँग पनि लगायो है। तर कित्तोको भन्दा कम भएमा चाहिँ प्रायः देशियोसँग लाउनु पर्ने हुन्छ सम्भावना है। अब ताबुनको अक्षर चाहिँ तो ओमैमासँग भए तापनि सम्भावना कम हुँदाखेरि चाहिँ कित्तोमा लाउनु पर्यो है त। ताबुन सान्जुपुन गुराई ओकुरेरु तो ओमैमास, लगभग 30 मिनट ढिलो हुन्छु जस्तो लाग्छ। यसरी हामी ताबुनको बारेमा सिक्यौँ। सायद भन्दाखेरि चाहिँ ताबुन भन्नु पर्यो है त। मोसिखासितारा, मोसिखासितारा भन्छ जहिले पनि यो चाहिँ के हुन्छ त इन विथ खामोसिरेमासेन। यो चाहिँ खामोसिरेमासेनसँग चाहिँ जहिले पनि अन्त्य हुने गर्छ। मोसिखासितारा लगाएपछि लास्टमा खामोसिरेमासेन, उस्तै परे हुन सक्छ भन्ने अर्थ भयो। कुनै कुराको सम्भावना कम न्यून रहेको बेलामा प्राय खामोसिरेमासेनसँग प्रयोग गर्ने गरिन्छ है त। यो मोसिखास्तारालाई चाहिँ खामोसिरेमासेनसँग प्रयोग गर्ने गरिन्छ। जस्तै मोसिखास्तारा गीता चान वा मो कोनाइ खामोसिरेमासेन है, उस्तै परे गीताजी अब नआउन पनि सक्नुहुन्छ भन्दा मोसिखास्तारा। अब खामोसिरेमासेनको प्रयोग गर्दा हामीले के गर्थ्यौँ त भर्बलाई अथवा एडजेक्टिभहरूलाई प्लेन फर्ममा लाने गर्थ्यौँ नि हैन। हो त्यो त याद छ होला तपाईँहरूलाई। त्यसरी लगाएको छ मोसिखास्तारा गीता चान वा मो कोनाइ खामोसिरेमासेन। कोनाइ भनेको किमासेनको प्लेन फर्म कोनाइ। मोसिखास्तारा क्यो खानुज्यो नि आएरु खामोसिरेमासेन, उस्तै परे आज उनीसँग भेट हुन पनि सक्छ हैन, हुन पनि सक्छ भनेको छ। सम्भावना चाहिँ न्यून छ, आफ्नो मनमा लागेको कुरालाई चाहिँ यसले भनिरहेको छ है त। खारेवा मोसिखास्तारा उसो चुइतेइरु खामो हैन, मतलब उस्तै परे ऊ झुट बोलिरहेको पनि हुन सक्छ भनेर भनियो। यसरी हामीले मोसिखास्तारा, ताबुन, कित्तो जस्ता एडभर्बहरूको बारेमा प्रयोग गर्ने तरिका र त्यसको बारेमा हामीले सिक्यौँ। अब यसरी आजको लेसनमा हामीले धेरै कुराहरूको बारेमा सिक्यौँ। अब लास्टमा छ यो लेसनको समरी। भबको ताफम होगा यी देश हैन, के गर्नु राम्रो हुन्छ भन्ने सुझाव दिन प्रयोग गरिन्छ भनेर सिक्यौँ। अर्को देश्य, कुनै आधारमा अनुमान व्यक्त गर्न प्रयोग गरिन्छ अथवा उच्च सम्भावनाका लागि प्रयोग गरिन्छ भनेर सिक्यौँ हैन। र खामोसिरेमासेन भनेको के हो भने कुनै कुरा पक्का नभएको तर सम्भावना रहेको कुरा व्यक्त गर्नलाई प्रयोग गरिन्छ भनेर सिक्यौँ। र त्यो साथसाथै एडभर्बहरूको बारेमा पनि हामीले चर्चा गरेका थियौँ। यसरी आजको लेसन यहीँ सकिन्छ। तपाईले आजको लेसन राम्रोसँग बुझ्नुभयो होला भन्ने आश गरेको छु। यदि तपाईलाई हाम्रो जापानिज गुरु च्यानलका भिडियोहरू राम्रो लाग्छ भने कृपया लाइक सेयर गर्न नबिर्सनुहोला। केही सल्लाह सुझाव छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सनुहोला। र अहिलेसम्म पनि हाम्रो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सहयोग पनि गरिदिनुहोला। यति भन्दै अर्को लेसनमा भेट्ने बाचा गर्दै आजलाई छुट्टिन्छु। हवस् त, नमस्ते।